न्याय र अन्याय छुट्याइदिनुहुन्छ भनेर यहाँ काठमाडौँ माइतीघर मण्डल सडकमा आएर बसेको छु। नाबालिका छोरीलाई लिएर।
हजुर।
नाबालिका छोरीको स्कुल बिग्रिरहेछ। यो अपराधीले खै बुझेको? एउटा वडा अध्यक्ष प्रतिनिधि मान्छे होइन, जनताको सेवा गर्ने मान्छे, हामी जस्तै जनताले बनाएको होइन त्यो अपराधीलाई वडा अध्यक्ष।
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते। जहाँ कि यहाँ देख्न सक्नुहुन्छ फ्रेममा देवीका खनाल बहिनी, उहाँको पूर्वबाट उहाँ यहाँ माइतीघर मण्डलमा अनसनमा बसिराख्नु भएको छ। उहाँको फर्स्ट भिडियो मैले नै थालेको थिएँ पूर्वमा, जहाँ पूर्वबाट म अहिले यहाँ काठमाडौँ आइपुगेको छु। उहाँलाई यहाँ अनसनमै बसिराख्दाखेरि एकचोटि भेटेर जाउँ भनेर उहाँलाई चाहिँ जुन दुर्घटना गराउने इनरुवा नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष सुमन थापा ले चाहिँ विगत योभन्दा 16 महिना अगाडि चाहिँ उहाँको एक्सिडेन्ट भयो, दुर्घटना गराउनु भयो।
16 महिना।
त्यसपछि उहाँ अङ्गभङ्ग भएर घाइते भइसकेपछि उहाँले चाहिँ उपचार एकचोटि गराउनु भयो, त्यो पनि जम्मा जम्मी 11 दिनमै चाहिँ उहाँलाई डिस्चार्ज गर्न खोजेको थियो। उहाँले फेरि अझै मेरो उपचार भएको छैन भन्दा 21 दिनसम्म गरेर पटक पटकसम्म चाहिँ उहाँको अपरेसन चार चारचोटि गर्दा पनि नभएर अहिले यहाँ माइतीघर मण्डलमा उहाँ अनसनमा आउनुभएको छ। र यहाँ धेरैजना पत्रकार साथीहरूले उहाँको रिपोर्टिङ राख्नुभएको छ र वडा अध्यक्ष लगायत त्यहाँको एसपी साहब र सिडिओ साहबलाई पनि कल गरेको हामीले सामाजिक सञ्जालमा टन्नै देखाएका छौँ। तर अहिले यहाँ धेरै थुप्रैजना यहाँ अनसनमा बसिराख्नु भएको छ। जेनजी आन्दोलनमा घाइते हुनुहुने, थुनुवा हुनुहुने टन्नै हुनुहुन्छ, धेरैजना अनसनमा बसिराख्नु भएको छ। म सरकारसँग एउटा के कुरा पनि गर्छु भने, जुन सरकारले किन चासो दिइरहेको छैन पीडितलाई, पक्कै पनि पीडित नभई त यहाँ नजिक यतिजना मान्छेहरू यहाँ नजिक आउनुभएको छैन होला होइन? त्यो भएको हुनाले पीडितको किन सरकारले कुरा बुझिरहेको छैन, त्यो कुरा छ। र म देवीका बहिनीसँगै सर्वप्रथम त के के हुँदैछ, उहाँको प्रोसेस के हुँदैछ त्यो कुराहरू गइरहेको छु। नमस्ते बहिनी, यहाँ तपाईँ आज ठ्याक्कै अनसन बस्नुभएको कति दिन भयो?
नमस्कार। आज 23 दिन भयो।
23 दिन भयो होइन?
हजुर
23 दिनसम्ममा तपाईँको के हुँदैछ उहाँ नजिक चाहिँ अब होइन, जस्तै अब इनरुवा नगरपालिकाको वडा अध्यक्षले तपाईँलाई घटना घटाउनु भयो, जुन उहाँ सिडिओ साहबसँग कुरा गर्नुभएको थियो, यहाँ धेरैजना चाहिँ होइन पत्रकार साथीहरूले, उहाँ उताबाट चाहिँ के रिजन आइरहेछ?
हजुर। उतादेखि केही पनि आएको छैन। अब यहाँ पत्रकार साथीहरूले नि यहाँ मिडिया मार्फत कल गर्दाखेरि चाहिँ उहाँदेखि भन्नुभएको कि जुन घटना घटाउने हुनुहुन्छ सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापा, उहाँले भन्दै हुनुहुन्छ त्यो नेपालमा कानुन छ भनेदेखि कानुनमा लडिराखोस्, होइन भने आएर मलाई गोली हाने पनि हानोस्, मर्न तयार छु तर उपचार गर्दिनँ भन्ने कुरा गर्नुभएको छ।
हजुर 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 हजुर।
मसँग चाहिँ कन्ट्याक्ट छैन।
एउटा राष्ट्रको सेवक होइन, अब वडाध्यक्ष भनेको त जनताको सेवा गर्ने मान्छे हो नि त होइन?
हजुर।
त्यस्तो मान्छेले यस्तो दुःखी काम गरेर पनि अनि यहाँ आएर अहिले गोली हाने पनि हान्योस्, मलाई सरकारले नियममा जे गर्छ गरोस् भन्न पाइन्छ होला त, बोल्न पाइन्छ होला त्यो कुराहरू?
अब 16 महिनादेखि घटना घटाइसकेपछि एउटा अपाङ्ग स्थिति बनाएर चाहिँ मलाई उहाँ जुन सुनसरीमा मेरो केस अगाडि नबढिसकेपछि मेरो घाउ 5चोटि अपरेसन गर्दा पनि सक्सेस भएन।
हजुर
नभइसकेपछि उहाँले अपरेसन एकचोटिको मात्रै बिहोर्नु भएको छ।
हजुर
त्यो अपरेसन 4चोटि अपरेसन गरेको लागेको बिलहरू तिर्दिनु, उपचार गरिदिनु भन्दाखेरि उहाँले एउटा कागज गरे अनुसार पनि कानुन नगरिसकेपछि म अनसनमा बसेको छु आएर।
हजुर हजुर हजुर
सरकारले अब न्याय दिनुहुन्छ, यो अपराधीलाई पक्राउनुहुन्छ र अनुसन्धान गर्नुहुन्छ, न्याय र अन्याय छुट्याइदिनुहुन्छ भनेर यहाँ काठमाडौँ माइतीघर मण्डल सडकमा आएर बसेको छु। नाबालिका छोरीलाई लिएर।
हजुर
नाबालिका छोरीको स्कुल बिग्रिरहेछ। यो अपराधीले खै बुझेको? एउटा वडा अध्यक्ष प्रतिनिधि मान्छे होइन, जनताको सेवा गर्ने मान्छे, हामी जस्तै जनताले बनाएको होइन त्यो अपराधीलाई वडा अध्यक्ष खै बुझ्यो? अहिले आएर यो अवस्था बनाइदिएको छ। यो चिसो भुइँमा बस्नु परेको छ, एउटा सडकमा बस्नु परेको छ, तर उहाँले बुझ्नु भएन। अब सरकारले बुझ्नुहुन्छ भन्ने आशाले यहाँ आएको छु। यहाँ आएको पनि 23 दिन बित्दा पनि अहिलेसम्म मेरो केही सुनाइ भएको छैन। र हाम्रै सुनसरी जिल्ला 2 नम्बर क्षेत्रका लाल विक्रम थापा हुनुहुन्थ्यो, आउनु भएको थियो, आएर पनि मलाई बिचल्ने अवस्थामा छोडिदिनु भयो। त्यहाँदेखि यता अहिले कन्ट्याक्ट सम्पर्क छैन।
हजुर हजुर
यो अवस्था छ, यो घाउ पाकेर उठ्न ओर्न सक्दिनँ। एउटा नानीले यो सडकमा, घरमा त गुमुस सोर्दै सोर्दै आएको थिएँ, तर यो सडकमा पनि यो नाबालिका छोरीलाई गुमुस सोर्न मैले कतिन्जेल लाउनु पर्ने हो।
र यो वडा अध्यक्षले उपचार गर्नुपर्ने हो होइन, यो सरकारले गर्नुहुन्छ भन्ने आशा छ। र सडकमा 23 दिन भयो बसेको, अझै कति दिन बस्नुपर्ने हो मैले? कि मैले यही सडकमै मृत्यु गरिदिनु पर्ने हो कि यो सरकारले बुझ्नुहुन्छ, यो मिडिया मार्फत सरकारसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा छ।
तपाईँको यो माइतीघर मण्डलमा त दिनरात सांसदहरू पनि हिँडिराख्नु भएको हुन्छ, धेरैजना ठुल्ठुला अब पत्रकार मित्रहरू पनि हिँडिराख्नु भएको हुन्छ। सरकारले सुनी सुनी बुझ पचाएको हो कि सुन्दै नसुने हो?
अब यत्रो 23 दिन भयो म यहाँ आएको, मिडिया मार्फत पनि मेरो भिडियोहरू धेरै गइराखेको छ। सांसदहरू सबैलाई मैले पहिलेदेखि नै जुन यो घटना भए पछाडिदेखि नै मैले भनिराखेको छु, माथिसम्मकै मान्छेलाई मैले भनिराखेको छु, तर किन सुनाइ गरिरहनु भएको छैन? कि एउटा एकल नारीले चाहिँ एउटा नेपाली काङ्ग्रेसको नेताको हातबाटै तडपी तडपी मर्ने नै पर्ने हो कि कानुन छ र अपराधीलाई समाएर अनुसन्धान गर्नुपर्छ भन्ने कुरा अब सरकारले जान्नुहुन्छ जान्नुहुन्न, सरकारको हातमा छ। अहिलेको नयाँ सरकार हुनुहुन्छ, बहुमतले जितेर आउनुभएको, उहाँले गर्नुहुन्छ भन्ने आशा चाहिँ छ। अब 23 दिन भयो, अहिलेसम्म केही कुरा सुनाइ भएको छैन।
वडाध्यक्षले केही नगरे पनि, उहाँले रेस्पोन्स केही नदिए पनि तपाईँको त्यहाँको नेतृत्व गर्ने सिडिओ साहब र एसपी साहबले त तुरन्त उहाँलाई एडजस्ट गर्नुपर्ने हो नि त, होइन?
गर्नु त हुनु पर्ने हो, खै गर्नु भएन। 15-16 महिना बित्दा पनि उहाँहरूले गर्नुभएको छैन। सिडिओ साहबले त भन्नुभएको छ, एउटा सुमन थापाले पो घटना घटाएर यो अवस्था हुँदा पनि उपचार गर्छु भनेर भनिरहनु भएको छ भनेर, अरू हो भने उपचार गर्थ्यो भनेर मलाई 5 लाख रुपियाँमा मिल्ने दबाब गर्नुभएकै हो।
हजुर,
तर खै त त्यो साइन गराउनु भयो अरूलाई, जुन हुनुहुन्छ मोरङ सुन्दर हरैजा साथका कृष्ण कुमार घिमिरे उयो सामाजिक अभियन्ता, उहाँले साइन गर्नुभयो। र इटरी हलगडाबाट हुनुहुन्छ ताजिना विष्ट सामाजिक अभियन्ता, उहाँले साइन गर्नुभयो, गीता खनालले साइन गर्नुभयो। तर मेरो त्यो साइन गरे बापत मेरो के उपचार भयो? के अहिलेसम्म लागेको बिलहरू, मैले संस्थाबाट काटेको ऋणहरू, ब्याजमा काटेको ऋण उपचार गर्दै आएको थिएँ, त्यो ऋणहरू तिर्यो? तिनलाई पनि अब म छोड्दिनँ। जुन जुन साइन गर्ने मान्छे छन् नि तिनलाई पनि म छोड्दिनँ। मर्नु पऱ्यो म यही सडकमा मर्छु। न्याय दिन्छन् भनेदेखि नयाँ सरकारले मलाई न्याय चाँडोभन्दा चाँडो दिनु पर्यो। यो उपचार एकदम मेरो चाँडोभन्दा चाँडो उपचार हुनु पर्यो, किनकि मेरो भोलि गएर खुट्टा काट्ने स्थिति छैन। खुट्टा काटेर मेरो नाबालिका नानीले के पढ्ने अधिकार छैन? सरकारले बुझ्नु पर्यो र बुझ्नुहुन्छ भन्ने आशा छ।
आशा गर्नुहुन्छ, त्यही भन्न चाहनुहुन्छ?
हजुर।
हजुर हजुर,
र यो वडा अध्यक्ष छ जुन यो अपराधी नेपाली काङ्ग्रेसको पार्टीको आडमा पैसाको पहुँचमा बसेको छ नि यो अपराधी, यो अपराधीलाई चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ अनुसन्धान गर्नु पर्यो। न्याय र अन्याय सरकारले छुट्याइदिनु पर्यो।
छुट्याइदिनु पऱ्यो भन्न चाहनुहुन्छ।
हजुर।
यता देवीका बहिनीको चाहिँ यो हालत भइरहेको छ, यता हाम्रो बहिनी पनि हुनुहुन्छ। नमस्ते, तपाईँको नाम?
नमस्ते, सरिस्मा थापा।
हजुर, के भन्नुहुन्छ यहाँ हाम्रो देवीका बहिनीको विषयमा अलिकति?
होइन, यस्तो हो, दिदीलाई जुन दिन पहिलोचोटि दिदी यहाँ आउनु भएको थियो त्यो दिन पनि मैले यो घटना थाहा पाइसकेपछि त्यही दिन नै सुरु दिनमै आएको बेलामा उहाँको खुट्टाको हालत हेर्दाखेरि होइन एकदमै स्मेल आइरहेको अनि खुट्टा चाहिँ एकदमै भित्रभित्रैबाट पाकिरहेको जस्तो सुन्निएको छ यो साइड होइन, हल्लिन पनि गाह्रो थियो। अनि मैले त्यो देख्ने बित्तिकै चाहिँ म आफैले पनि यस्तो खुट्टा गाह्रो भइ भइकन यो भुइँमा बसाउनु चाहिँ यो मानवीयता होइन भन्ने कुरा बुझेर चाहिँ यहाँको एसपीज्यूलाई पनि हामीले फोन गऱ्यौँ। त्यो दिन हामीले यहाँबाट उहाँलाई पानी परेको थियो एकदम ठुलो, अनि त्यहाँनिर हामीले यहाँनिरबाट उहाँलाई ट्रमा सेन्टर लग्यौँ होइन। तर ट्रमा सेन्टरको पनि उपचार चाहिँ राम्रो भएन कि उहाँले त्यो जुन तरिकाको उपचार पाउनुपर्ने हो त्यो तरिकाको उपचार पाउनु भएन। हाम्रो चाहिँ कुरा के छ भने हेर्नुहोस्, एउटा मान्छेको खुट्टाको 5 चोटिसम्म पनि अपरेसन भइसक्छ, तब पनि त्यो खुट्टा राम्रोसँग निको हुँदैन भने त्यो मान्छेलाई अपरेसनबाट डर लाग्नु पनि स्वाभाविक हो, मानसिक स्थितिमा डर बस्नु पनि स्वाभाविक हो। उहाँले अब म सरकारी हस्पिटलमा विश्वास गर्न सक्दिनँ, 5 चोटिमा हेलचेक्राइ भइसक्यो, मेरो खुट्टा भएन भने त भोलिको दिनमा मैले कमाउन पर्छ, बच्चा बच्ची पाल्नुपर्छ, मेरो खुट्टा त अब जुन राम्रो हस्पिटल हुन्छ, मैले जहाँ यो हाड जोड्नेको सबैभन्दा राम्रो हस्पिटल हुन्छ त्यहीँ उपचार हुनु पर्यो भन्ने उहाँको माग हो, जुन चाहिँ जायज छ। किनभने कसैलाई 5 चोटिसम्म तपाईँले अपरेसन गर्दा एउटा सरकारी हस्पिटलले राम्रो उपचार गरिदिएको भए त सुरुमै निको हुन्थ्यो, राम्रो उपचार नभएर अब अहिले त्यो झन् बल्झिँदै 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 गएर झन् गाह्रो भयो।
निको
अब अहिले पनि फेरि उहाँलाई चिरेर फेरि लास्टमा फेरि अपरेसन गर्नु पऱ्यो भने त झन् गाह्रो हो। त्यसकै कारणले गर्दा बरु एकैचोटि राम्रो हस्पिटलमा उपचार होस् भन्ने चाहिँ उहाँको पनि चाहना हो।
अनि यही क्रममा उहाँ यहाँ बस्नु भएको बेलामा चाहिँ हामीले अहिलेको हाम्रो कानुन मन्त्रीसँग र स्वास्थ्य मन्त्रीसँग चाहिँ समय माग्ने धेरै प्रयास गऱ्यौँ, धेरैभन्दा धेरै। उहाँबाट आउनुभयो गाउँबाट, अब यहाँसम्म त सरकार नयाँ छ, गाउँका सरकार पुरानै मान्छेहरूको सरकार छ, जुन उहाँहरूले भनिदिएको भाषा हामी प्रतिनिधि सभामा चाहिँ हामी छौँ भनेर भन्नुभयो होइन। नयाँ सरकार आयो, स्थानीय सरकारमा र प्रदेश संरचनामा छैन भन्नुभयो, ल नि त भनेर उहाँ यहीँको नयाँ सरकारसँग जुन न्याय माग्न आउनुभयो। सबैभन्दा सुरु कुरा काठमाडौँमा न्याय माग्न आउँदाखेरि यहाँको सिडिओ सरले उहाँलाई यहाँ नबस्नुहोस्, तपाईँको गाउँ जहाँ हो त्यहीँ जानुस् भन्नुभयो। त्यो एकदमै गलत हो, किनकि उहाँको गाउँमा न्याय पाउनु भएको उहाँ यहाँ आउनुहुन्न थियो। अनि अर्को कुरा, मैले स्वास्थ्य मन्त्रालयमा यो फोटो, दिदीको भिडियो, नम्बर होइन, के भएको हो घटनाक्रम, अदालतमा प्रोसेस कहाँ पुग्यो सबै स्वास्थ्य मन्त्रालयमा पुरानो। मेरो चाहिँ के छ भने अदालतमा त प्रोसेस त चल्दैछ, तर अदालत पुगुन्जेल पनि त मान्छे बाँच्नु त पर्यो। मान्छेको खुट्टै काटेपछि पाएको न्याय भनेको कस्तो न्याय हो? खुट्टा काटेको न्याय त न्याय होइन होला नि त। उहाँको खुट्टा काटेर जिन्दगीभरिको लागि उहाँलाई अपाङ्ग बनाउनुलाई न्याय, यो छोरीले पढ्न नपाएर एक वर्ष उसको लस भइसक्यो, त्यसलाई न्याय भन्नुहुन्छ भने यो न्याय होइन, होइन। यो न्याय नभइसकेपछि उहाँले मैले स्वास्थ्य मन्त्रालयबाट तपाईँको कानुनी कामले अगाडि हामीले त अदालतको प्रोसेसमा हामी बोल्न त मिल्दैन भन्नुभयो। मैले पनि तपाईँलाई अदालतको प्रोसेसमा बोल्नु भनेको होइन, उपचार गराउने क्रममा सरकारले निःशुल्क 10वटा बेड दिन्छु, 10-10वटा बेड हस्पिटलमा, प्राइभेट हस्पिटलमा मागेको छौँ, भएको छ, केही पनि भएको छैन, गफ हो, देखावटी गफ हो। हुने भएको भए यो दिदीलाई किन? अझ यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको उदयपुर, तपाईँ तराईतिरको होला, मेरो घर चाहिँ उदयपुरको सुनसरी, मेरो चाहिँ उदयपुरको, उहाँ चाहिँ सुनसरीको सांसद, क्षेत्र नम्बर 2 को सांसद होइन। उहाँ यहाँ आउनुभयो है, उहाँ आएर चाहिँ उहाँलाई म उपचार गराउँछु भनेर मिडियाको अगाडि मिडियाबाजी गरेर एउटा एम्बुलेन्समा आफै चढेर उहाँलाई चढाइएर होइन लिएर गएर बिएनबी नै लान्छु म तपाईँलाई, यहाँ काठमाडौँको ब्रेनको यसरी बोनको एकदम राम्रो हस्पिटल हो, म तपाईँलाई लान्छु भनेर उहाँलाई लिएर जानुभयो।
के नाम थियो उहाँको?
लाल विक्रम थापा हजुर।
लाल विक्रम थापा।
तर उहाँले उपचार गराउनु भएन। त्यही भएर मैले पनि त्यतिखेर के भनेको थिएँ चुनावको बेलामा, आफ्नो क्षेत्रको सांसद चिन्नुपर्छ, बालेन्द्र शाहको मात्रै अनुहार हेरेर मात्रै भोट हालेर हुँदैन, आफ्नो क्षेत्रको सांसद गतिलो परेन भने त्यो क्षेत्रको जनता पछाडिन्छन् भनेको। त्यो क्षेत्रको सांसद कति नराम्रो मान्छे हो सोच्नु त, मिडियाको अगाडि आएर उसलाई उपचार गराउँछु भनेर लिएर जाने अनि उपचार नगराउने भनेपछि त्यस्तो मान्छेलाई राइट टु रिकल लगाएर फिर्ता बोलाउनु पर्ने हो क्या पार्टीले। सडुवा बडुवा त अर्कै कुरा, यो त खुट्टामा म बचाउँछु भनेर, म निको गराउँछु भनेर मिडियाको अगाडि एहे गरेर लिएर गएर होइन, अनि उहाँको उपचार नगराएर उहाँ फर्केर बाटो आउनुपर्छ भने त्यस्तो सांसदलाई सांसदको रूपमा राख्नु भनेको सुनसरीको क्षेत्र नम्बर 2 को मान्छेहरूको चाहिँ दुर्भाग्य हो। उहाँहरूले पनि सोच्नु, भोलिको दिनमा तपाईँलाई पर्दा पनि त्यो सांसद तपाईँको नहुने रहेछ। यो पूर्वकोमा धेरै तपाईँको न्युज हेर्ने मान्छे हुनुहुन्छ भने उहाँहरूलाई पनि भन्नु, पूर्वमा सुनसरीमा भएको सांसद चाहिँ गतिलो पर्नु भएन। अब बालेन्द्र शाहज्यूले नै उहाँलाई भेट्ने त कुरै हुँदैन, उहाँ त पार्लियामेन्टमा शुद्ध पनि पुग्नु भएको छैन, सांसदमा पनि देख्नु भएको छैन, भनेपछि उहाँको उपचार कसले गराउने भनेर आज समयमा आएको छौँ। जहिले समयमा आएको कति दिन भइसक्यो, जहिले प्रतिनिधि सभाको बैठक छ, प्रतिनिधि सभाको बैठक छ, प्रतिनिधि सभाको बैठक छ, सचिवालय होला, त्यहाँ अरू कोही व्यक्ति होलान्, गर्नु पऱ्यो नि। तपाईँ यहीँ हेर्नु, पूर्वबाट आएको मान्छे हुनुहुन्छ भने यहीँ हेर्नु, यो न्यायको लागि तडपेका मान्छेहरू हुन्। पहिलाको सरकारको बेलामा पनि तपाईँ यहाँ आउँदा यति धेरै मान्छे एकैचोटि देख्नुहुन्न थियो होला। 23 दिन यो दिदीको लागि कति ठुलो कुरा हो, सरकारको लागि त अब 23 दिन, उसको त सरकारलाई त पैसा पनि तलब पनि हामीले नै दिने हो, ट्याक्स पनि हामीले नै तिर्ने हो होइन। उसले खानाको लागिदेखि लिएर उसको शान्ति सुरक्षा सबै हामीले दिइरहेको छौँ भने यो दिदीको एउटा स्वास्थ्यको लागि निःशुल्क स्वास्थ्य भनेर जब संविधानमा लेखेको छ, मौलिक अधिकार भनेछ, यो नानीको बालबालिकाको पढ्न पाउने अधिकार भनिएको थियो, खै समय दिँदैन। उहाँले कतिचोटि माग्ने कोसिस गर्नुभयो, हामीले कति मन्त्रालयमा माग्ने कोसिस गऱ्यौँ, ठिकै छ प्रभु, हामीलाई मन्त्रीको अनुहार हेर्नु परे होइन, सोभिताको पनि हेर्नु परे होइन, स्वास्थ्य मन्त्रीको पनि हेर्नु परे होइन, बालेन्द्र शाहको पनि। उहाँको खुट्टा उपचार जसले गराइदिन्छ, त्यहाँको सचिवालयमा होस्, त्यहाँको सचिवहरू होस्, त्यहाँको कोही विज्ञ होस्, बोलाउनुहोस्, उपचार चाहिँ गर्नुपर्छ। खुट्टै काटेपछि यो नानीको भोलिको भविष्य के हुनुहुन्छ, एकल महिला हुनुहुन्छ होइन। यस्तो कुरामा धेरै छ। अलिक उता जानुभयो भने 20 दिनको बच्चा बोकेर बसेको छ, हस्पिटलले लापरवाही गरेर उहाँको श्रीमती मऱ्यो भनेर, त्यो 20 दिनको बच्चाको अधिकार छैन, बाटोमा सुत्नुपर्ने हो होइन। यहाँ धेरै भएको छ, तर यो दिदीकोमा चाहिँ स्पेसली त्यो सांसदले पनि दुःख दिनुभयो दिदीलाई होइन। मैले अब सक्ने भनेको त आवाज उठाउने हो, मैले आएर दिदी म समय माग्दिन सक्छु भनेर भने, तर जुन चाहिँ मेरै भ्रम थियो समय माग्न सजिलो छ अहिलेको सरकारमा, त्यो भ्रम चाहिँ तोडियो। किनभने स्वास्थ्य मन्त्रालय, कानुन मन्त्रालय, महिला मन्त्रालय सबैतिर अप्रोच गर्दा पनि नभइसकेपछि यो सरकारले गर्नै नचाहेको। यो सरकारलाई गरिब जनता, अपाङ्ग जनता, होइन, कुनै पनि काम के अरे सरकारलाई मद्दत गर्न नसक्ने सुन नभएका मान्छेहरू या धन नभएको मान्छेहरू चाहिँ यो सरकारको लागि जनता होइन भन्ने कुरा 23 दिनमा यो दिदीको भएको छ। आज अन्तिमचोटि म ट्राई गर्दैछु, अन्तिमचोटि त्यहाँनिर कानुन मन्त्रालयमा अन्तिमचोटि म अब गएर अझै पनि त्यहाँनिर भन्ने प्रयास गरिरहेको छु होइन। अब त्यो भयो भने चाहिँ ठिकै छ, र पनि भएन भने अब यो दिदीको जिन्दगी के हुन्छ हामीले आफैले सोचेर उपचार गराउनुपर्छ जस्तो लाग्छ।
सुमन थापालाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
दुर्घटना गराउने
दुर्घटना गराउने सुमन थापा।
दुर्घटना गराउनु होइन, यस्तो हो सर होइन, मैले चाहिँ के भन्छु भने दुर्घटना भनेको मान्छेले कसैले चाहेर गराउँदैन होइन, तर दुर्घटना पछिको प्रोसेस होइन। दुर्घटना ठ्याक्क घट्यो, तपाईँले पनि बाइक चलाउनुहुन्छ, गाडी चलाउने मान्छेहरू पनि हुन्छन्, गाडीले दुर्घटना हुनु भनेको होइन कहिलेकाहीँ दुर्घटनै भनिन्छ, त्यही भएर त्यसलाई होइन दुर्घटनै हो भन्ने तरिकाले गइयो। तर उहाँलाई उठाएर हस्पिटल लाने, बचाउने होइन, त्यो भएको भए त हामीलाई पनि केही पनि हुँदैन थियो नि त। उपचार गराउने आफ्नो जे जिम्मेवारी हो त्यो गराउनु पर्ने। उहाँ त सुरुमा त 8 महिनासम्म त भागेरै बस्नुभयो। 8 महिनापछि बल्ल तल्ल उहाँलाई 11 दिनको लागि थुनामा ल्याइयो। थुनामा पनि आफ्नो पैसाको बलमा उहाँले 2 लाख रुपियाँ धरोटी तिरेर बाहिर निस्किनु भयो होइन। अब उहाँलाई 5 लाख रुपियाँ, उहाँको 5,80,000 भन्दा माथिको बिल पेस गर्नुभएको छ, म 5 लाख मात्र तिर्छु भन्नुहुन्छ। ल 5 लाख तिर्नको लागि यो दिदीको खुट्टा निको भइसकेको भए पनि 80,000 ल त दिदी छोडिदिनु, त्यो मान्छेले गर्नै चाहेन भन्ने तरिकाले मन बुझाइन्थ्यो। तर अझै उपचार नै बाँकी छ, अझै कति नै लाग्छ भन्ने उहाँलाई थाहा छैन। त्यति हुँदाखेरि पनि अझै पनि अनि उहाँको उपचार नगराउने हुँदा हुँदा सिडिओलाई पनि इन्फ्लुएन्स गराएर पहिलाको सिडिओ होइन जनप्रतिनिधित्व भएर गएपछि राजनीतिक हिसाबले चाहिँ नेता भएको भरमा पुलिस प्रशासनलाई डराएर राख्ने, सिडिओलाई डराएर राख्ने, उहाँको उपचार राम्रोसँग गर्न नदिनलाई डक्टरसँग विभिन्न प्लान बनाएर उहाँलाई छिटो निकाल्ने होइन, त्यो चाहिँ गर्नु भएन। तपाईँ जनप्रतिनिधित्व हो सबैभन्दा सुरुमा, यदि कङ्ग्रेस पार्टीको मान्छेहरू हुनुहुन्छ भने त उहाँलाई पार्टीबाटै निलम्बित गर्नु पऱ्यो सबैभन्दा सुरु कुरोमा। जनताको प्रतिनिधित्व यस्तो मान्छेले के न्याय दिन्छ भनेर वडा अध्यक्षमा राखेको हो हामीले। त्यो क्षेत्रको जनतालाई अन्याय भइरहेछ। सुमन थापाले पनि डराउनुहोस्, कानुन छ, तर तपाईँले यसलाई कानुनको त्यो लुप होल प्रयोग गरेर ए कानुनले त 5 लाख तिर्यो भने पुग्छ भनिदिएको छ, या अदालतलाई त म पेस्की लम्बाइराख्छु। उहाँको अहिलेसम्म बकपत्र भएको छैन जिल्ला अदालतमा। जिल्ला अदालतलाई पैसा दिने, अदालतको न्यायाधीश होस् या लयरहरू होस्, उहाँहरूलाई अलिक पछाडि धकालिदिनुहोस् भन्ने, कहिले साँची आएको छैन भन्ने, कहिले तपाईँको उहाँ हुनुहुन्न भन्ने, कहिले के गर्ने गर्दा गर्दै अदालतको प्रोसेस यति ढिला भएको छ। तर के भन्दैछु, अदालतको फैसला सबैभन्दा सर्वोपरि हो। न्यायालयमा हामीलाई विश्वास छ, विश्वास तोड्नु भएन। तर त्यो मान्छेले न्यायालयको गलत दुरुपयोग गरेको मान्छेलाई चाहिँ यहीँबाट खबरदार सर होइन, तपाईँले पनि जानी जानी गरेको होइन भने यो उपचार गराउनु पर्ने जिम्मेवारी तपाईँको हो। अब त यत्रो महिना यो दिदी छटपट्टिसक्नुभयो, समयमै उपचार गरेको भए अहिले निको भएर घर पनि बस्नुहुन्थ्यो होला। अब यो नानीको पढाइ पनि बिग्रेको छ, यसको 12सम्मको पढाइ पनि तपाईँले हेर्नुपर्ने हुन्छ, किनकि आमा त पहिला उठ्नु पऱ्यो नि त ओछ्यानबाट कमाएर उसलाई पाल्न लागि। अनि तपाईँसँग 40-50 लाखको गाडी चाहिँ चल्नको लागि हुन्छ पैसा, यो लाग्ने 10 लाख रुपियाँ उपचार गराउन पैसा हुँदैन भने तपाईँ गाडी पनि नचल्नुहोस् कि त्यही गाडी बेचेर भए पनि उपचार गराउनुहोस्, मान्छेको उपचार त गराउनु पऱ्यो नि भन्ने मात्रै कुरा हो मेरो चाहिँ, त्यति हो।
एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मम्मीसँग यहाँ बसिराख्नु परेको छ होइन, के भन्छ सुमन थापा अङ्कललाई, वडा अध्यक्षलाई?
मेरो मोबाइल खोइ।
मेरो मम्मीको एक्सिडेन्ट भएको पनि 15 महिना बितिसक्यो। 15 महिना बितिसक्दा पनि भाग्नुभयो, उपचार गरिदिनु भएन, पूर्ण उपचार गरिदिनु भएन। यतिन्जेल कतिन्जेलसम्म भागेर बस्नुहुन्छ। अहिले त हुँदा हुँदा कानुनसँग चल, मलाई आएर मार्छस् भने मार, म उपचार गर्दिनँ भन्नुभयो। यस्तो भनेर एउटा दुर्घटना भनेको जानेर हुँदैन, अन्जानमा हुन्छ। तर दुर्घटना गरिसकेपछि एउटा एकल महिलालाई उपचार, पूर्ण उपचार निको हुन्जेल गरिदिनु त पर्छ नि त। तर त्यो अङ्कलको दिमागमा कहिल्यै पनि आएन। आज हामी यो सडकमा आएको 23 दिन भइसक्यो। 23 दिनमा पनि हाम्रो कुरा केही सुनाइ भएको छैन, कतै केही कुरा सुनाइ भएको छैन। अब मैले पूर्ण आशा राखेकी छु कि र पनि यो सरकारले हाम्रो कुरालाई सुनिदिनुहुन्छ भनेर आशा राखेकी छु। सुनिदिनु भएन भने पनि ठिकै छ। म र मेरो मम्मी जो हुनुहुन्छ घरमा भए एक्लै थियौँ हामी, यो रोडमा छौँ अहिले। यो रोडमा आएर त्यही सरकारको हातबाट गोली खाएर दुवैजनालाई मारिदिनु पर्यो कि न्याय दिलाइदिनु पर्यो। मेरो पढाइ यतिन्जेलसम्म 15 महिनासम्म पनि बिग्रिरहेको छ। मेरो पढाइ, मेरो भविष्य, एकजनाको भविष्य जिन्दगी सक्यो, अर्काको भविष्य पनि बर्बाद गरिदिनु भएको छ अङ्कलले, होइन? उहाँ अङ्कलको पनि छोराछोरी घरमा श्रीमती छन्, तर छोराछोरी उहाँको छोराछोरी जस्तै त हो नि म पनि। तर त्यो अङ्कलले कहिले पनि सम्झिनु भएन कि उहाँलाई मैले पढाउनुपर्छ, मैले पूर्ण उपचार गरिदिनुपर्छ भनेर। त्यो अङ्कललाई कहिले पनि आएन। अहिले उपचार, पूर्ण उपचार गरिदिएको छ भने, पूर्ण उपचार गरिदिएको थियो भने यो रोडमा हामी किन आउनु पर्थ्यो? यो रोडमा आउन कुनै कारणै थिएन नि। हामी उहाँबाट केही कुरा सुनाइ नभएर यहाँसम्म आएको छौँ।
कि अब हामीलाई यो सरकारले यहीँनिर न्याय नदिलाइदिने हो भने यही रोडमा हामी दुवैजनालाई मारिदिनु पर्यो। हामी यही सरकारको हातको गोली खाएर मर्न तयार छौँ, नत्र मेरो मम्मीलाई न्याय दिनु पर्यो। हजुर, म यही भन्न चाहन्छु।
सुमन थापा ज्यूलाई हामीले पनि के अनुरोध गर्छौँ भने तपाईँ जहाँ हुनुहुन्छ यहाँ आएर यी बहिनीको तपाईँले उपचार गरिदिनुहोस् होइन। तपाईँलाई एउटा जनप्रतिनिधि जस्तो मान्छे, तपाईँ त्यत्रो नगरपालिकाको होइन, तपाईँले तुरुन्तको साथ यी बहिनी र यी नानीको भविष्यको लागि तपाईँले जनप्रतिनिधि जतिको मान्छेले आएर गर्नुपर्ने हुन्छ। र देशमा साँच्चै नै तपाईँको असली चाहिँ कानुन छ र असली पीडितलाई चाहिँ तपाईँले न्याय दिन चाहिँ यो सरकारले चाहन्छ भने सरकार चुप लाग्न हुँदैन भन्ने आग्रह गर्दै उहाँको चाहिँ उपचारको लागि चाँडोमा चाँडो सरकार र सुमन थापालाई कारवाही होस् र सुमन थापाले उहाँको मर्म बुझोस् भन्ने बाचा पनि गर्दै अहिलेको लागि म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।